यो बास उठाउने कुरा भनेको मुआवजासँग गाँसिँदैन। हेर्नुहोस्, यहाँ कतिका चाराना मात्रै होलान्, कतिले कहाँ कहाँ बेचेर ल्याएर छाना किरेर बास बस्या होला। उपत्यकावासी सबैको चाहिँ उठी बास लाग्ने कुरो भयो।
अब तपाईले न्याय गर्दा तपाई आँखाको पट्टी बाँधेर न्याय गर्ने होइन, अब पट्टी फुकालेर हेरेर जनताको समक्ष न्याय गर्नलाई पहिलो चरणमा त्यो सङ्घर्ष गर्नलाई अनुरोध गर्दछु। अब तपाईहरु त्यसमा भुलिनु हुँदैन, हाम्रो मौलिक अधिकार हो, हामीले किनेको जग्गा हो, हामीलाई मुआवजा चाहिँदैन भन्नुहोस्।
हामीले कति पीडित बनाउने नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट पनि यो सङ्घर्ष समितिलाई साथ सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यो एउटा चाहिँ सुकुम्बासी बनाउने योजनामा चाहिँ सरकार र न्यायालय लागेको जस्तो मलाई लाग्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आजको मितिमा अब हामी बोल्ने कुरा एउटा हुन्छ र त्यसको परिणाम निकाल्ने कुरा अर्को हुन्छ। र हामीले चाहिँ अब यो जब यो परिसकेका बेलामा नआत्तिकन चाहिँ हामीले चाहिँ के गर्नुपर्ने अवस्था पनि हुन्छ भने अब यहाँ बोल्ने क्रममा आफ्नो आफ्नो तर्क चाहिँ साथीहरूको हुन्छ। कोही काहीँ बन्द गरौँ, कोही सङ्घर्षमा भोलिदेखि लागौँ, कोही के गरौँ, त्यो आफ्नो ठाउँमा छ, हामी गरौँला। तर सबैभन्दा पहिला मैले चाहिँ के निवेदन गर्न चाहन्छु भने एउटा बागमती पीडितहरूले आज 27 वर्ष भयो आफ्नो जग्गा खोलामा पर्या, बाटोमा पर्या, त्यो 20 मिटरमा पर्या जग्गाको मुआवजा ल्याऊ भन्दाखेरि 6वटा आयोगले दिनुपर्छ भन्यो, सरकारको कृषि समितिले नै दिनुपर्छ भन्यो, हेर्नुहोस् अख्तियार आयोगले नै दिनुपर्छ भन्यो, तै पनि आज पाउनु भएको छैन। 27 वर्षदेखि सङ्घर्षमा हुनुहुन्छ। भन्न खोजेको के बुझ्नुहोस् भने धेरै गाह्रो छ यो मुलुकमा चाहिँ परिणाम निकाल्नलाई। हामी सबै लागेकै कति वर्ष भयो, कति वर्ष भयो हेर्नुहोस्। ल दसौँ ठाउँमा सही गरेका छौँ, छवटा छवटा आयोग गठन गऱ्यौँ, राज्यको कृषि समितिले पनि दिनुपर्छ भन्छ, अख्तियार आयोगले पनि दिनुपर्छ भन्छ, नदिए चाहिँ किन? मैले अस्ति सायद धेरैले सुन्नुभयो होला, यही शब्द यसै गरी मैले चाहिँ संसदमा राखेको थिएँ। हेर्नुहोस्, बारम्बार कराउँदा नि यो भइरहेका छैन। भन्न खोजेको के भने भोलि यो मुआवजा, अघि हाम्रो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखले पनि भन्नुभयो, मुआवजातिर लाग्यो भने हामी फस्यौँ। हेर्नुहोस्, अब अरे के हुन्छ, मुआवजा दिनुभयो सरकारले, अब के गर्ने त भन्नु, त्यो होइन। यो बास उठाउने कुरा भनेको मुआवजासँग गाँसिँदैन। हेर्नुहोस्, यहाँ कतिका चाराना मात्रै होलान्, कतिले कहाँ कहाँ बेचेर ल्याएर छाना किरेर बास बस्या होला, त्यो बस्या बाल बच्चा साराको उठी बास यत्रो ठुलो। एउटा कुरो चाहिँ के छ भने तपाईँहरूले नै हामीलाई चाहिने यो ठाउँमा बोल्ने ठाउँमा पुर्याइदिनु भएको छ। हेर्नुहोस्, अब अघि जिम्मा लिई पनि भन्नुभयो, जिम्माबाट भाग्न पनि मिल्दैन। त्यस कारणले मैले चाहिँ के भन्छु भने पहिलो त म पर्सि मङ्गलबार चाहिँ संसद खुलेपछि मैले संसद खुल्न साथै विशेष समय लिएर यो विषयमा बोल्छु पर्सि म मङ्गलबार। यति ठुलो यहाँ तपाईँहरूको मात्रै कुरो भएन, यहाँ उपत्यकावासी सबैको चाहिँ उठी बास लाग्ने कुरो भयो। अब यहाँ 6वटा ठुल्ठुला नदी छन्, सबै नदी किनारेका 40 मिटर हान्ने हो भने त यो यत्रो चाहिने काठमाडौँमा त्यो कसको चाहिँ बास बाँकी रहला यहाँ। अब त्यस कारणले अघि एकजना साथीले भन्नुभएको थियो मार्मिक कुरा, यहाँ धेरै साथीलाई अब मेरो पर्या छैन, त्यो 40 मिटरभित्र म छैन भनेर पनि ढुक्कको सास फेर्या होला, त्यो हुँदै होइन। या कति बेला के निर्णय हुन्छ र कसका लागि निर्णय हुन्छ र कहाँ जानुपर्छ ठेगान, यो अहिले तलाएर राखेन भने जुनसुकै गरे निर्णय चाहिँ निर्णयलाई निर्णय कायम हुँदै जान दियो भने जे निर्णय नै हुन्छ हेर्नुहोस् यहाँ। त्यस कारणले अब यो जसलाई परेको छ त्यसका लागि नपर्याले बढी आवाज उठाएर लडिदिनुपर्छ हामीले। र मैले चाहिँ भर्खरै मैले यहाँ यो अध्यक्षता गरिरहनु भएका हाम्रो चाहिँ बरालजीलाई मैले भने, मैले चाहिँ पर्सि हुबहु म जनताको पक्षमा बोल्छु, मलाई तपाईँहरूले लेखेर दिनुहोस्, त्यही नै म बोल्छु। किनभने तपाईँहरूलाई अब के बोल्छ के बोल्छ भन्ने लाग्ला, मलाई लेखेरै ल्याउनुहोस्, दफा सफा सबै मिलाएर ल्याउनुहोस्, हुबहु म त्यही बोल्दैछु। मलाई कोहीसँग डर पनि छैन, लिनु दिनु पनि छैन। मैले यस्तो अवस्थामा यहाँ पार्टी फार्टी पनि हेरिँदैन। यो जति बस्नु भएको छ यो पीडित मात्रै देखाएको छु मैले, यहाँ पार्टी देखाएको छैन। त्यस कारणले मैले चाहिँ संसदमा त्यसरी कुरा उठाउँछु। संसदमा मात्रै कुरा होइन, आज एउटा नेपाली काङ्ग्रेसको एउटा सदस्यको नाताले हाम्रो पनि सरकारमा चाहिँ सम्मिलित भए नाताले, देशको ठुलो पार्टीको चाहिँ सरकार भइरहेका नाताले जेसुकै निर्णय गर्न सक्छ अहिले सरकारले। हेर्नुहोस्, अहिले कानुन फेर्न सक्ने तागतमा छ यो दुई तिहाईको सरकार छ। यो 5 मिनट लाग्दैन। यदि चाहने हो जनताको पक्षमा निर्णय गर्ने हो भने कुनै टाइम लाग्नेवाला छैन। कानुनै फेर्न सक्छ भने चाहिँ कताको यहाँ त्यो सर्वोच्चको निर्णय। त्यसकारण दुई तिहाईको सरकार भए बेलामा हामीले चाहिँ यो कुरालाई चाहिँ उच्च तहमा लगेर यसलाई फैसला नहुन्जेलसम्म नछोड्ने गरी लाग्नुपर्छ। र मेरो अब बढी बोलेर यहाँ के हुनेवाला छैन। यो दर्द बुझिसकेपछि यसका पक्षमा तपाईँहरूको साथमा रहेर चाहिँ नि यसको अन्तिमसम्म जति बेला बोलाउनुहुन्छ, जहाँ बेला बोलाउनुहुन्छ, जहाँ जे बोल्न पर्ने अवस्था होला, हामी तपाईँहरूको साथमा छौँ भन्ने कुरा राख्दै म संसदबाट पहिलो कुरा सुरु गर्छु र सरकारलाई म घचघच्याउने कुरा दोस्रो गर्छु र अन्तिममा दाजुभाइ साथ लिएर चाहिँ कुन कसरी के गर्दाखेरि यसको फैसला र फाइनल हाम्रो पक्षमा हुन्छ, त्यो पक्षमा लाग्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु।
म सबैभन्दा पहिला आग्रह गर्न चाहन्छु, न्यायालयले गरेको जुन निर्णय छ त्यसको विरुद्ध जानको लागि तपाईँले रगत पसिना बगाएर किनेको लाल पूर्जाको फोटोकपी, तपाईँले मातबरलाई तिरेको रसिदको लाल फोटोकपी र नगरपालिकाले तपाईँलाई नक्सा पास गरेको फोटोकपी ल्याएर नगरपालिकामा तेर्साउनुहोस्। त्यो दशौँ ट्रक लिएर न्यायालय उच्च अदालतमा गएर त्यसलाई अगाडि लगेर ठोकेर अब तपाईँले न्याय गर्दा तपाईँ आँखाको पट्टी बाँधेर न्याय गर्ने होइन, अब पट्टी फुकालेर हेरेर जनताको समक्ष न्याय गर्नलाई पहिलो चरणमा त्यो सङ्घर्ष गर्नलाई अनुरोध गर्दछु। यस्तो गलत निर्णय, जनता समक्षको निर्णय गर्नु छैन, अन्याय आफ्नो मौलिक अधिकार विरुद्धको न्यायालयले जुन एउटा निर्णय गरेको छ त्यसको लागि स्थानीय तह पनि त्यसको विरुद्ध जान्छ। र विशेष गरेर म भन्न चाहन्छु, तपाईँहरूले देख्नु भएको छ बङ्गलादेशको जुन शेख हसिनाको कारण के थियो तपाईँलाई थाहा छ? त्यो कस्टरको 30% अदालतको निर्णय जुन चाहिँ निर्णय थियो त्यो विरुद्ध लाग्दाखेरि त्यहाँको शेख हसिना छोडेर इन्डिया भाग्न परेको थियो। यो गठबन्धन सरकारलाई पनि यो चुनौती आज जान सक्छ। यसरी पीडित त्यस्तो न्यायालयले त्यस्तो अन्यायपूर्ण जुन निर्णय गरेको छ त्यसको लागि गोकर्णेश्वर नगरपालिकाले त्यसको विषयमा 1 देखि 9 सम्मको सम्पूर्णलाई हामीले भनिसकेका छौँ। त्यो लाल पूर्जा तपाईँहरूले ल्याएर दिनुहोस्, फोटोकपी त्यो अगाडि लगेर तेर्साउन सक्छौँ हामीले, किनकि त्यसको अधिकारको विषयमा त्यसको अधिकार हाम्रो जुन नगरपालिकाको सँगको अधिकार छ त्यो पूर्ण रूपमा हामी प्रयोग गर्नलाई तयार छौँ। तपाईँहरूलाई त्यो मुआब्जा दिने निर्णय गरेको छ भन्ने सुनेको थिएँ मैले। त्यो मुआब्जा हेर्नु, पहिलाको 186 रोपनीवालाले पनि पाएको छैन। अब तपाईँहरू त्यसमा भुलिनु हुँदैन, हाम्रो मौलिक अधिकार हो, हामीले किनेको जग्गा हो, हामीलाई मुआब्जा चाहिँदैन भन्नुहोस्। हामी पनि त्यही अनुसारको लडेर जान्छौँ। मुआब्जा भन्यो भने तपाईँले जिन्दगी त्यो मुआब्जा पाउनुहुन्न। त्यस्ता सङ्घर्ष समितिहरू धेरै छन्, त्यस्ता बस्तीहरू उठाएका बस्तीहरूको मुआब्जा त्यो दिँदैन। त्यस कारण यो काठमाडौँ उपत्यका सम्पूर्ण चाहिँ एकजुट भएर लाग्यो भने यो न्यायालयले यो सच्याउनै पर्छ। हामी गोकर्णेश्वर नगरपालिका तपाईँहरूको साथमा छौँ र त्यो अनुसारको तपाईँहरूले हाम्रो एउटा टिम बनाएर गयौँ भने अवश्य पनि हामीले यसलाई सफलता पाउँछौँ। गोकर्णेश्वर नगरपालिकाले एउटा हामीले अस्ति मेयर फोरममा उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई यो कुरा भनिसकेका छौँ, कुनै हालतमा नगरपालिकाले हाम्रो नगरपालिकाभित्रका यो जग्गामा कुनै पनि हामी हालतमा कुनै किसिमको कदम चाल्दैनौँ। उहाँहरूको मौलिक अधिकार, उहाँहरूको जुन सम्पत्तिमाथिको अधिकार हामी कुनै हनन गर्न दिँदैनौँ भनेर मेयर फोरमबाट हामीले प्रस्ताव राखिसकेका छौँ र उप प्रधानमन्त्रीज्यूले म प्रधानमन्त्री कहाँ लैजान्छौँ र उच्च अदालतसँग पनि न्यायालयसँग पनि कुरा गर्छौँ भन्नेसम्म हामीले पुगिसकेका छौँ। र तपाईँहरूको साथमा यो फेरि आजको कार्यक्रम सकेपछि तपाईँहरू चुप लाएर बस्नु हुँदैन। यसलाई सङ्घर्षका समितिहरूले जुनै कार्यक्रम पनि अगाडि बढाइराख्नुपर्छ। अघि एउटा बन्द गर्ने कुरा गर्नुभयो, बन्द गर्ने हो भने करिडोरको बाटो चाहिँ बन्द गरिदिउँ न, करिडोरका बाटो चल्न नदिने भनौँ ल, त्यसमा नगरपालिका तपाईँहरूको साथ छ।
पक्कै पनि यो बागमती पीडित सङ्घर्ष समिति भनेर जुन एउटा हामीले स्थापना गर्न बाध्य अवस्थामा सरकारले हामीलाई पुर्यायो। मभन्दा अघिल्ला वक्ता कायेश्वरी मनाला एकका वडा अध्यक्षले भने जस्तै हामीलाई कति पीडित बनाउने, 188 रोपनी जग्गाको बागमती पीडितहरूले चाहिँ यत्रो सङ्घर्ष गर्दा गर्दै 20औँ वर्ष भइसक्यो, अहिलेसम्म त्यसको मुआवजा पाउनु भएको छैन। अहिले आएर थप 20 मिटर भनेर यो नेपाल सरकारले जुन चाहिँ न्यायालयबाट निर्णय आएको छ, यसले झन् पीडितमाथि पीडित थप्ने काम गरेको छ भन्ने मलाई लाग्छ। यसको लागि यत्रो चाहिँ हाम्रो काठमाडौँ उपत्यका नदीका आसपासका चाहिँ धेरै व्यक्तिहरू यसबाट प्रभावित हुनुहुन्छ भन्ने मैले पनि बुझेको छु। यसको लागि यो विभिन्न दलले पनि एउटा आफ्नो दलको धारणा प्रस्तुत गर्नै पर्छ र हामीले नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट पनि यो सङ्घर्ष समितिलाई साथ सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यो एउटा चाहिँ सुकुम्बासी बनाउने योजनामा चाहिँ सरकार र न्यायालय लागेको जस्तो मलाई लाग्छ। यसको लागि तपाईँ हामी सबैजना एक भएर लाग्यो भने पक्कै पनि हाम्रो सङ्घर्षले चाहिँ एउटा निर्णयमा पुग्छ भन्ने मलाई विश्वास लागेको छ। यो अहिले आएको निर्णय चाहिँ मुख्य गरेर चाहिँ काठमाडौँ महानगरको बालेन शाहले चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउनुको लागि चाहिँ उहाँ जाँदाखेरि त्यहाँ विभिन्न प्राविधिक कारणले रोकिएको थियो र उहाँले सर्वोच्चमा रिट हालिसकेपछि त्यहाँको समस्या समाधान गर्नुपर्ने ठाउँमा हामी सरकारवालाहरूसँग नबुझिकन चाहिँ सम्पूर्ण नदीको एकमुष्ट रूपमा यो चाहिँ 20 मिटर थप गरेर चाहिँ निर्णय आउँदाखेरि हामी सम्पूर्ण पीडित अवस्थामा पुगेका छौँ र यो हजारौँ जनताहरू चाहिँ यसबाट चाहिँ पीडित हुनुहुनेछ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले यो चाहिँ दुःख सुख गरेर आफ्नो चाहिँ जग्गा किनेर घर बनाएका छौँ, नगरपालिकाबाट स्वीकृति दिएका छौँ, नक्सा पास गरेका छौँ। अहिले आएर चाहिँ 20 मिटर थप भनेर उसले अन्यमा पारिदिएको अवस्थामा तपाईँहरूले गर्ने हरेक सङ्घर्ष भ्याकेटमा जाने कुरा, अन्य कुरामा पनि उग्र नगरपालिका यहाँको साथ र